नमस्कार, म कर्ण चान्द। मुलुक कम्युनिकेसन प्राली डोटीद्वारा सञ्चालित मुलुक न्युज.कम र मुलुक टिभी अन्तर्गत आज हामी मुलुक संवाद गर्दैछौँ र मुलुक संवादमा आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र डोटीका सचिव डबल सिंहलाई निम्त्याएका छौँ। 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध, जसको बलमा शान्ति सम्झौता, जनयुद्ध, जनआन्दोलन हुँदै विशेष शान्ति सम्झौतामा परिणत भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र सोही अनुसार जनयुद्ध दिवस मनाउने गरिएको छ। खास गरी माओवादी केन्द्रले जनयुद्ध दिवस मनाउने गरेको र गत वर्ष सरकारले सार्वजनिक बिदा पनि गरेको थियो, तर आज यस वर्ष सार्वजनिक बिदा पनि हटाइएको छ। यही सन्दर्भमा कुराकानी गर्नका लागि सिंहजीलाई निम्त्याएको छु। यहाँलाई मुलुक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो 2052 सालदेखि अहिलेको पिरियड हेर्दा झन्डै 27-28 वर्ष हुन्छ। यो बिचको अवधिमा हिजो सुरु गर्दा जन्मिएको, जनयुद्ध सुरु हुँदा जन्मिएको बच्चा आज 28 वर्षको भएको छ, एउटा वयस्क भएको छ, एउटा नेता भएको छ, एउटा वकिल भएको छ, एउटा चाहिँ आफ्नो क्षेत्रमा काम गर्ने व्यक्ति, दक्ष व्यक्ति भएको छ। अब खास गरी जनयुद्ध के हो अहिलेको नयाँ पुस्ताले बुझ्ने गरी र विगतको स्मरण हुने, विगतको योगदानको आन्दोलनको स्मरण हुने गरी जनयुद्ध आम जनताले अहिलेको नव पुस्ताले बुझ्दाखेरि जनयुद्ध के हो?
जनयुद्ध एउटा विशेष दिनको रूपमा पनि लिन सकिन्छ यसलाई। अब जुन आज जो व्यवस्था आएको छ, जो व्यवस्थामा टेकेर साथीहरू बोल्दैछन्, त्यो कुराको सुरुवात पनि जनयुद्ध हो जस्तो लाग्छ। आज जो महिलाका कुरा, जनजातिका कुरा, दलितका कुरा, उत्पीडन वर्गका कुरादेखि लिएर यो व्यवस्था यहाँसम्म ल्याउने सुरुवातको दिन जनयुद्ध हो समग्रमा बुझ्दा। आज जुन दिन सुरु नगरिदिएको भए आज थुप्रै कुरा को कल्पना गर्न नसकिने दिन या कल्पना गर्न नसकिने व्यवस्था नै जनयुद्ध हो जस्तो लाग्छ मलाई।
जस्तो जनयुद्धलाई विभिन्न ढङ्गले अर्थ शब्दले अर्थाएको छन्, कतिपयले यसलाई कुनै रूपमा, कसैले कुनै रूपमा बुझेका छन्। यो चाहिँ आम जनयुद्ध किन गर्न आवश्यक थियो, जनयुद्ध गरेर उपलब्धि के भयो?
हो, मान्छेले एक्कासी सुन्दा जनयुद्ध सुरु गर्दा जन्मेको बच्चा आज झन्डै 27-28 वर्ष हुन पुगेको छ। उसलाई मात्रै के थाहा छ जनयुद्ध सुरु गर्दा मान्छेले के पनि हालिदिए, 17,000 मान्छे मारे, माओवादीले के गरे। हिजो जनयुद्ध सुरु नगर्दाको अवस्था के थियो भन्ने कुराको उसलाई ज्ञान भएन र त्यो ज्ञान भएका मान्छेले पनि बुझ पचाए र भन्न चाहेनन्। हिजो जनयुद्ध साँच्चीकै सुरु नगर्ने हो भने यो देशको व्यवस्था कस्तो थियो, हिजो के थियो यो देशको परिस्थिति, हिजो बाटाहरू के थिए, हिजो स्थानीय सरकार अर्थात् सङ्घीय सरकारहरू कस्ता खालका थिए, हिजो सरकारले दिने सेवा सुविधाहरू कस्ता खालका थिए, त्यो खालको कस्तो थियो व्यवस्था भन्ने कुराको अनुभूति नहुनु। आज मान्छेले जनयुद्धलाई हास्यास्पद अर्थात् फरक किसिमले तोडमोड गरेर यसको परिभाषा फरक खालको बनाउनु, त्यसै दिनको सुरुवातीले ल्याएको व्यवस्थामा टेकेर बेसरी हुसुलेर अर्थात् त्यसको दोहन गरेर आज जनयुद्ध दिवसलाई जसरी परिभाषित गरिराखेका छन्, यो सरासरी गलत हो जस्तो लाग्छ।
के के उपलब्धि हो भन्नुहोस् न त, 1, 2, 3 मा जनयुद्धका उपलब्धिहरू के हुन् भनेर भन्नुहोस् न,
जस्तो आज थुप्रै कुराहरू भन्नै नसकिने कुराहरू छन्। हिजो महिलाहरूलाई पढाउनुहुन्न भन्ने व्यवस्था पनि हामीसँग थियो।
भन्न सकिने जति भन्नुहोस्।
हिजो थुप्रै मान्छेहरूले सामान्य कापी किताब पढ्न नपाएको अवस्था आज हामीले निःशुल्क शिक्षाका कुराहरूदेखि लिएर सहजै 10+2 सम्मको शिक्षा लिन पाएका छौँ। हिजो 5,000देखि लिएर 50,000 सम्म एउटा गाविसको बजेट हुन्थ्यो, आज करोडौँ रुपियाँ बजेट आइरहेको छ। आज त्यो स्थानीय सरकार प्लानिङ गरेर आफैले विकास गर्ने, आफ्नै रोडम्यापमा हिँड्न सक्ने परिस्थिति सिर्जना भएको छ। आज थुप्रै त्यो जनजातिहरू किन नहोस्, त्यो हिजो महिला किन नहोस्, हिजो पछाडि पछाडि परेका वर्ग क्षेत्र किन नहोस्, आज समानुपातिकबाट त्यो व्यवस्थाको मूल द्वारमा अर्थात् त्यो मूल गेटमा पुग्ने व्यवस्था भएको छ, मूल डोर लिने परिस्थिति सिर्जना भएको छ भने यस्ता थुप्रै कुराहरू छन्। शिक्षाका कुराहरू आज प्राविधिक शिक्षाहरू सजिलै सहजै पढ्ने परिस्थिति बनेको छ। हिजो कहाँ नागरिकता बन्छ भन्ने अन्यलतामा थिए मान्छेहरू, नागरिकता बन्ने एउटा सिडिओ कार्यालयमा सजिलै मान्छे पस्न सक्ने परिस्थिति थिएन। आज त्यो सिंहदरबार गाउँ गाउँमा पुगेको छ, आज सजिलै मान्छेहरूले सेवा लिने परिस्थिति बनेको छ। हिजो सदरमुकामबाट 1 घन्टा जोडिएका ठाउँहरूमा हिँड्ने गोरेटो बाटोहरू थिएनन्। आज सदरमुकामबाट घन्टौँ घन्टौँ कोसौँ कोस लाग्ने ठाउँहरूमा आज पिच बाटाहरू बनेका छन्। आज सजिलै आफ्नो व्यवस्थाका लागि, आफ्नो के अरे विकासका लागि आफैले रोडम्याप बनाएर जान सकिने परिस्थिति बनेको छ। यही हो उपलब्धि।
तपाईँहरूले यसरी उपलब्धि हो हामीले गरेको हिजोभन्दा धेरै अधिकारका सन्दर्भमा समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यी सबै उपलब्धि हुन् भन्दै गर्दाखेरि, जनयुद्धका उपलब्धि हुन् भन्दै गर्दाखेरि कतिपयले यसलाई हिंसा दिवस, यो जनयुद्धभन्दा पनि यसलाई मारकाट सुरु भएको दिन हो, त्यो अर्थमा अर्थ छ नि त।
उहाँहरूलाई म के भन्न चाहन्छु भने के गणतन्त्र नै नमान्नु थियो उहाँहरूले? यदि हिंसा दिवस मान्ने साथीहरूले त्यो यसको परिभाषा फरक किसिमले गर्ने साथीहरूलाई वा ती व्यक्तिहरूलाई, ती अभियन्ताहरूलाई, ती मानवहरूलाई म के भन्न चाहन्छु भने सम्भवतः यो गणतन्त्र नै ठिक छैन भनिदिनु पर्थ्यो उहाँहरूले। यो गणतन्त्र गलत छ भन्नु पर्थ्यो। हिजोका यसै गणतन्त्रको एउटा माननीय, एउटा मन्त्री, एउटा स्थानीय तहको प्रमुख खाएका मान्छेहरू हिंसा दिवस भन्दैछन्। दुःख लाग्ने कुरा यहाँ छ के हिजो जुन दिन सुरुवात गरेका कारणले त्यो व्यवस्था सिर्जना भयो, त्यो व्यवस्थाका कारणले ऊ गाउँपालिकाको अध्यक्ष भयो या संसद प्रदेश माननीय भयो, संसदीय सङ्घको माननीय भयो, त्यसैको रजाइ गरेर त्यसको दोहन गरेर भरपुर लिनु जति लिएर आज त्यसलाई हिंसा दिवसको रूपमा लैजाने कुरा यो गलत हो।
होइन, त्यसले अरूले मात्रै भनेको छैन, अदालतले समेत त्यसलाई चाहिँ जनयुद्ध दिवस हुन सक्दैन, त्यसलाई खारेज गर्नुपर्छ भनेको छ। आज मात्रै गृह मन्त्रालयले, गृहमन्त्री तपाईँहरूकै पार्टीको हुनुहुन्छ, गृह मन्त्रालयले जारी गरेको छ जनयुद्ध दिवसको बिदा छैन, सार्वजनिक बिदा छैन भनेर सूचना जारी गरेको छ।
अब तपाईँहरूले अदालतलाई जोडिहाल्नुभयो, सम्मानित अदालतलाई म त धेरै कुरा बोल्न त केही चाहँदैन, तर भन्न पनि चाहँदैन।
यसलाई कसरी बुझ्नुहुन्छ?
तपाईँहरूले देखिहाल्नुभयो नि चौधरीको केसमा सम्मानित अदालत हो। हेर्नुहोस्, हिजो त्यही जनयुद्ध दिवस ठिक छ भन्ने आज चाहिँ त्यो जनयुद्ध दिवस मान्न नसकिने परिस्थिति तपाईँहरूले देखिसक्नुभयो नि। व्यवस्था नै उल्ट्याउने खेल भइरहेको छ। जनयुद्ध नै ठिक छैन भन्नु अर्थात् जनयुद्ध दिवस मान्न सकिने कुरा ठिक छैन भन्नु भनेको यो मलाई लाग्छ गणतन्त्र माथिकै चलखेल हो, गणतन्त्र उल्ट्याउने खेल हो। आज धेरै मान्छेहरूले राजा ठिक छ भन्नु, हिजै ठिक छ भनिदिएको भए ठाउँ ठाउँमा गाडी पुगेको हुनुपर्थ्यो नि त। हिजो राजा ठिक छ भन्नेहरू, ठिक छैन भन्नेहरू, हिजो राजाको शासन हुँदा सास फेर्न नसक्नेहरू, हिजो राजा हुँदा तु गरेर बोल्न नसक्नेहरू अभियन्ता कहाँ थिए हिजो?
होइन, गणतन्त्रवादीहरूले ठिक गरेनन् र राजतन्त्र ठिक भयो भन्न बाध्य भयो नि त जनता त।
हो, केही कुरा ठिकै हो, स्वाभाविकै हो जस्तो लाग्छ मलाई। जस्तो जसले गणतन्त्रका लागि लडाइँ लडे, जसले यो व्यवस्था ल्याउनका लागि टाउकोमा कफन बाने, तिनीहरूको हातमा यो व्यवस्था नपर्नु, फरक मान्छे यो सत्ता सञ्चालनमा ती मान्छे पुग्नु र यसको व्यापक के अरे गलत किसिमले दुरुपयोग हुनु, जसरी सञ्चालन हुनुपर्थ्यो यो व्यवस्था त्यसरी सञ्चालन नहुँदा एक खालको असन्तुष्टि हुनु स्वाभाविकै हो।
जस्तो आज तपाईँ जनयुद्ध दिवसलाई सम्झिँदै गर्दाखेरि जनयुद्धमा लडेका शहीदहरू छन्, त्यसमा आफ्नो ज्यानको बलिदानी दिनेहरूप्रति पार्टीले अहिले बिर्सिँदै गएको छ। त्यसका साथसाथै अब घाइतेहरूले, तपाईँले सुन्नुभएको छ विभिन्न समाचारहरूमा, गोली निकाल्न नसकेर घाइतेहरूको मृत्यु भएको छ, अकालमै ज्यान गुमाउनु परेको छ।
हो।
तपाईँकै पार्टीको नेता, सर्वोच्च कमान्डर, जनयुद्धको सुप्रिमो कमान्डर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै पार्टीको गृहमन्त्री हुनुहुन्छ।
हो, जसरी
अनि गणतन्त्रले रोपेको सुईहरू अथवा गोलीहरू निकाल्न चाहिँ गणतन्त्र आइसकेपछि काम गर्नु पर्दैन?
हो, एक काहीँ कतै कमजोरी भएको छन्, हाम्रो पार्टीभित्र पनि कमजोरी भएको छन्। जसरी अहिले त्यो कुराहरू उठिराखेका छन्, यो सुरुमै यो कुराको सुनवाई हुनुपर्थ्यो। हिजोका जनयुद्धका घाइतेहरूदेखि लिएर बेपत्ता परिवारहरूदेखि लिएर सबैलाई सम्मान गर्ने खालको परिस्थिति बनिदिनु पर्थ्यो, त्यो खालका कार्यक्रमहरू ल्याइदिनु पर्थ्यो। त्यो ल्याउन नसक्नु हाम्रो पार्टी नेतृत्व, त्यो सरकारको कमी कमजोरी भएकै हो, जसको परिणाम आज हाम्रो पार्टी यो अवस्थामा पुग्यो, त्यो हामी सजिलै स्वीकार्न सक्छौँ। तर पनि म के भन्न चाहन्छु,
जनयुद्ध नस्वीकार्ने कुरा स्वीकार्न सकिन्न।
होइन, जनयुद्ध जसका कारणले जनयुद्ध सुरु भयो तिनीहरूलाई अस्वीकार गर्ने कुरा गलत हुन्छ। मेरो व्यक्तिगत हिसाबमा म पार्टीको एउटा सचिव भएको नाताले पनि म के भन्न चाहन्छु भने अझै त्यस्तो खालका प्लानिङहरू हुनुपर्छ, सरकारले ल्याउन आवश्यक छ। पार्टीबाट पनि त्यो खालका गतिविधि हुन सकिराखेका छैनौँ। हामीले हिजोका शहीदहरू बेपत्ताहरूलाई भेट्न सकिराखेका छैनौँ। हिजो जसरी हामीले जान सक्नु पर्थ्यो त्यो जान नसक्नु हाम्रो कमजोरी हो जस्तो लाग्छ।
यो जनयुद्ध दिवसका सन्दर्भमा यहाँहरूले के कामहरू गर्दै हुनुहुन्छ, पार्टीको के योजनाहरू छन् आज?
हामीले जनयुद्ध दिवसको अवसर पारेर जिल्ला हस्पिटल डोटीमा सामान्य फलफुल वितरण कार्यक्रम राखेका छौँ बिरामीलाई। त्यसै गरी दिउँसो हामीले शहीद आवासीयमा सामान्य जनयुद्ध दिवसको अवसर के अरे शीर्षक राखेर वक्तित्व कला राखेर एउटा विद्यार्थीका माझ केही कार्यक्रम गर्न खोजिराखेका छौँ। त्यसपछि हामीले साँझ चाहिँ दिपायल सिलगढी नगरपालिकाको पिपल्लामा दीप प्रज्वलन गरेर जनयुद्ध दिवस मनाउने गरी हामीले सोचिराखेका छौँ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यो अवसर दिनुभयो, मलाई पनि केही थोरै कुरा राखिदिने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र डोटीका सचिव डबल सिंह। हामीसँग जनयुद्ध दिवसको अवसर पारेर कुराकानी गर्दै हुनुहुन्थ्यो। क्यामेरामा किरण धामीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता कर्ण चन्द पनि बिदा हुन्छु। नमस्कार।